यो पूर्व गृहमन्त्री सुधन गुरुङको हकमा एउटा समाचार पनि दिइराखेको छ, 3 बजे शपथ छ भन्ने छ, के हो?
रहेका छन्। अहिले ग्रहण बल्ल गर्ने मन्त्री परिषदको निर्णय भयो, ग्रहण भएर अध्ययन होला, त्यसपछि आवश्यक निर्णय त्यसपछि हुन्छ।
फाइल ग्रहण त भयो, शपथ ग्रहणको कुरो क्या?
फाइल ग्रहण भयो होइन, फाइल ग्रहण गरेर अध्ययन गरेर शपथ ग्रहण गर्ने होला नि पछि गर्नु पर्यो भने। अहिलेलाई फाइल ग्रहण गर्ने मात्र अहिले निर्णय भएको छ।
भनेको गृहमन्त्री पनि उहाँ नै फर्किने लगभग पक्का हो।
त्यो मन्त्री परिषदमा त्यस्तो निर्णय भएको छैन।
मन्त्रीजी, मेरो दुईटा प्रश्न छ। एउटा, काठमाडौँमा मोनोरेल र मेट्रो रेल चलाउने सरकारको तयारी जस्तो देखिन्छ, त्यस सम्बन्धीमा रेलवे विभागले के काम थाले जस्तो देखिन्छ, त्यसको ओरिएन्टेसन के हो पहिलो। दोस्रो चाहिँ तपाईँ आफै पनि यो शिक्षामा आएको बजेटदेखि सन्तुष्ट हुनुहुन्न भन्ने मैले सुनेको छु। कतै कतै पानै पो मिस भयो कि भन्ने पनि शङ्का छ अरे भन्ने सुनेको छु मैले, त्यो के हो? करिब करिब 6 अर्ब रुपियाँले टियुमा मात्रै बजेट घटेको देखिन्छ, विश्वविद्यालय अनुदान आयोगमा 2 अर्ब पैसा घटे जस्तो देखिन्छ, अरूको त मैले डेटै निकालेको छैन। भनेको शिक्षामा यस्तो किन अवस्था आयो, के हो? यो दुईटाको मलाई उत्तर अलिकति उपलब्ध गराइदिनु।
होइन, त्यो सुरुमा सर्वप्रथम रेल सम्बन्धी तपाईँले सोध्नुभएको प्रश्नमा त्यसको अध्ययनहरू हुने कामहरू थालनी भइरहेको छ, तर त्यसको सम्बन्धमा सम्बन्धित मन्त्रालयको प्रवक्ताज्यूसँग नै थप सूचना लिनुहोला। शिक्षा सम्बन्धी तपाईँले सोध्नुभएको प्रश्नमा टियुमा कुनै पनि बजेट डेफिसिट हुँदैन। पहिलो चरणमा कति बजेट गयो के गयो होइन, त्यो टेक्निकल कुराहरू भइरहेको हुन्छ, तर हाम्रो टियुसँग यो विषयमा छलफल पनि भइसकेको छ। आवश्यक बजेट जति चाहिने हो त्यो सम्पूर्ण बजेट टियुमा जान्छ, डेफिसिट हुँदैन। शिक्षामा चाहिने पर्याप्त बजेट त्यो चाहिँ हामीले पुग्ने गरी नै राखेका छौँ।
यो आर्थिक विधेयकमा चलफेल भयो अथवा बजेटमै पनि चलफेल भयो भन्ने तरिकाको अर्थमन्त्रीको विषयमा पनि कुरा उठिरहेछ।
छैन, त्यो त्यस्तो छैन, होइन, छैन।
अहिले क्याबिनेटमा त्यो विषयमा केही कुरा भयो?
अर्थमन्त्रीज्यूले।